सबैजनालाई गुड मर्निङ, फ्याफुल्ला, नमस्ते, welcome to my YouTube channel है, एसके अपेक्षा ब्लग्स। र तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा है। र आज चाहिँ म चाहिँ स्कुल नजाँदै अगाडि नै भिडियो स्टार्ट गरेको हो। अनि त्यही भएर चाहिँ म चाहिँ अहिले चाहिँ गुम्बा घुम्दैछु फिलहालमा चाहिँ होइन। अन्त आमा र आपा चाहिँ चिया खानुहुँदैछ तलनिरै है। अन्त म चाहिँ अब बिहान बिहानै गुम्बा घुमेर अब गएर सब्जी चाहिँ पकाइराखेर आएको, अब खाना बसाउँछ है। अन्त मेरो काम चाहिँ त्यति छ। अन्त चाहिँ रेडी सेडी भएर चाहिँ स्कुल जानु परेका हमको। और 6 चाहिँ बज्न आँटेको छ अहिले चाहिँ हो। सो हेर्दै गर्नुहोस् होला। र अब चाहिँ म चाहिँ के गर्नुपर्छ भने नि, अब खानासाना बसाएर चाहिँ अन्त म चाहिँ स्कुलको लागि चाहिँ रेडी हुनुपर्छ हो। अन्त म चाहिँ अहिले चाहिँ स्कुटी लिएरै जाँदैछु स्कुल पनि है। अन्त अब कोही कोही बेला अब अन्त त्यही भएर भनेको जस्तो गाडी पाउँदैन हो। अनि त्यही भएर अब स्कुटीमै जाँदै आउँदै गर्दैछु।
र आज पनि दिन चाहिँ त्यस्तै छ है। अनि नानी स्कुल पठायौँ है। अनि चाहिँ त्यही सागसब्जीमा अलिअलि पानीहरू लाएँ है। अनि चाहिँ अपेक्षाको आपा पनि घाँसबाट आइपुगेछ है। अनि चाहिँ खानासाना पनि खायौँ है। अब दिनको कामतिर लाग्न लागिरहेको छु है। अनि दिनको काम चाहिँ है के हो कसो हो साह्रै फिक्स चाहिँ छैन। अब के गर्नुपर्ने हो केही सुन्नु हुँदैन है। ढलाइतिर पनि कुदेर हेर्नु गयौँ, माथि डोजर बज्दै रहेछ है। वान स्टेपको घरेटी गर्छ अरे हो। अनि चाहिँ त्यतातिर जाउँ कि जस्तो पनि लाग्दैछ। एकछिन खाइ पचनी माना पचनी भन्छ नि है। हेलो, म अपेक्षाको आमाबाट सबैजनालाई गुड मर्निङ फ्यापुला खाम्री मसे हो र सियोनी माझ टास दिली है। आज शुभ बिहानको अनि सबैजनालाई स्वागत छ है एसके अपेक्षा भ्लग्स युट्युब च्यानलमा। अनि संसारभरि छरिएर बस्नुभएका सबैजनाले है साथ सपोर्ट दिइरहनुभएका सबैजनालाई सदा दिनको माया र सम्झना गर्दै फेरि भिडियो गर्न लागिरहेको छु। यहाँनिर खन्दै रहेछ नि त। म चाहिँ यता त्यता है डुलेर मात्रै भएन, गाईलाई दाना खोजेर ल्याउनु पर्यो है। यो आरी चाहिन्छ नि त सेरेक सेरेक काट्नु। अनि हँसिया पनि लानुपर्छ, अनि खुकुरी पनि है। यो कुन चाहिँले चाहिँ काट्दा ठिक हुन्छ हो, कुन हतियार चाहिँ लाग्छ त्यो हतियारले चाहिँ काटेर ल्याउनु पर्छ है। अनि यो छाप्नुको लागि प्लास्टिक पनि लानु पर्यो। अनि नाम्लो खै दाम्चा पाएन भने डोको चाहिँ अधुरै हुने भयो। अनि अब डोको सोको बोकेर चाहिँ जान लागिरहेको छु है। दिन अधुरो घामै नहुँदा जीवन अधुरो माया। यो हाम्रो गुम्बा है। अनि ऊ तल गाई गोठ छ, आएर पानी सानी दिन्छु है। अनि काम कुरो यस्तै छ, रोड चाहिँ यहाँ छ है। अब म दाना लिन जान लागिरहेको छु है। मैले दाम्चा चाहिँ ऊ माथि ढालेँ है, लडेर आएर चाहिँ यहाँ आइपुगेँ नि त। अब किनेर चाहिँ लाने मेरो काम। अहिले चाहिँ गिनेहरूको पनि काम हुँदैछ यहाँ है। यहाँ 4-5 गेड हुने रहेछ। ल अब चाहिँ भारी बोक्न आँटेँ है। यति भयो सक्छ, भारी पुग्छ होला। अनि केरा पनि छ, यो शुद्धै लानुपर्ने छ। डोको चाहिँ यहाँनिर छ है। आज चाहिँ डोको अधुरो भएन है, दाम्चाहरू पाइयो। ल मेरो दाम्चाको भारी रेडी है। यो प्लास्टिक चाहिँ यसरी छेक्नुपर्छ है, यहाँ चाहिँ चोप लाग्दैन भनेर नि। ल भारी बोक्न रेडी। ल म चाहिँ दाना लिएर पनि आइपुगेँ। अघिकै जग्गामा फेरि भिडियो गरिदिएको नि, मरितरी नै ल्याएँ है। अन्त हल्का हल्का ल्याउँदा पनि फेरि बाटै मोड्नु जस्तो मात्रै हुने नि त है। अनि यहाँदेखि चाहिँ ओह्रालो लाग्नुपर्छ है। ल अहिले चाहिँ घर आइपुगेँ है। आइ आइ कतातिर गयो। ल त्यति यता त लडेन छ, म त उतै लड्यो होला जस्तो लागेको थियो कि। यो केरा पनि ल्याएँ, लडिरहेको रहेछ, लानु भनेर भनेको थिएँ नि त त्यो घरको मालिकले है। अनि चाहिँ गएर ढालेर ल्याएको है।
आज चाहिँ निकै गाडाङ गुडुङ गर्दैछ है, पानी आउला जस्तो छ, आउने उयो पनि हो है। गाडाङ र गुडुङ गर्दा चाहिँ धेरै नै डर हुन्छ। नानी पनि स्कुलबाट आइपुगेको छैन है। लेखैमा बस्ने लेखाली दिदी ब्यासी पो झरे जस्तो छ, आकाशै गर्जे झन् गाडाङ गुडुङ पानी पो पर्ला जस्तो छ है। यता त्यता है दानासाना काटेर मैले पकायौँ है। अनि चाहिँ यता त्यता है सब्जी बारीतिर डुल्नु आउँदैछु है। यहाँ अस्ति अपेक्षाले समलुङबाट ल्याएछ कि प्याज अलिकति बढीले दिएर, अन्त चाहिँ यहाँ मैले रोपेको थिएँ, राम्रो राम्रै हुँदै रहेछ है, डाक्ला हुँदै रहेछ, हाइब्रिड हो यो चाहिँ है। अनि यहाँ तल्लो घरमा चाहिँ लसुन छ है, दुःखसुखा है, राम्रै हुँदैछ। अनि यो फुल चाहिँ अस्ति मैले सिजन फुल हो, त्यहाँ माथि रोप्ने जग्गा नभएर चाहिँ मैले यहाँ छेउमा रोपेको थिएँ। अनि चाहिँ यो प्याजको छेउमा रोपेको थिएँ है। अनि एकदमै राम्रै फुल्दैछ अहिले चाहिँ है। सानो सानै गरामा भए पनि है एक दुईवटा मकै लगाएको थिएँ, मकै। अनि यो चाहिँ सिमी, सिङतामे सिमी रोपेको थिएँ, ऊ परसम्म छ है। कोही त चराले उखेलिदिएछ नि त है, बिचरा चरा चुरुङ्गी डुल्दै आउँछ है। यसरी यो चाहिँ चराले उखेलेको पक्कै पारेछ नि त, यसरी उखेलिदियो भने त के भयो र है, दुःखै मात्रै हुने भयो नि त। हिजो अस्ति उहाँ पर पनि उखेले देखेको थिएँ, आज फेरि यहाँ उखालेछ है। अनि यहाँ चाहिँ हिजो अस्ति भर्खर मैले खनेर लगाएको छु सिमी है। अनि के गर्नु, सब्जीहरू चाहियो भनेर बारी किन बाँझो राख्नु भनेर चाहिँ योहरू सबै नै मैले खनेर लगाएको हो। पाखा पाखा भए पनि है, थाङ्ग्रो लगायो भने त फल्छ होला भनेर नि। यहाँ चाहिँ मैले धनियाँ छरेको छु है, अस्तिको दिन छरेको, अनि मजाले भिज्दैछ है। बिहान बेलुका चाहिँ कन्टिन्यू पानी चाहिँ लगाउनै पर्छ है। अनि यो तल्लो घरमा चाहिँ पछौटे आलु छ नि त अलिकति,